नहुनेको केही पनि हुँदैन भन्ने उखान मिना नेपालीको जीवनमा निकै पीडा छाएको छ। क्यान्सर रोगका कारण मिनाको श्रीमानको मृत्यु भएपछि उनी चारजना साना छोराछोरीसहित एक्लिएकी थिइन्। न बस्नलाई बास छ, न त खानलाई गाँस नै। मिना बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 7 प्रगति बजारमा भाडामा सानो घरमा बस्दै आइरहेकी छिन्। छोराछोरीको भविष्य जोगाउन र घर खर्च चलाउन बाध्य भएर मिना अहिले रोजगारीको लागि भारतमा गएकी छिन्। उनका नानी बाबुहरूको हेरचाह अहिले मिनाकै आमाले गर्दै आइरहेकी छिन्। घरमा खानलाई केही पनि नहुँदा पीडाले भरिएको मनसँगै मिनाकै छोराले हाम्रो नेपाल संवाद टिमलाई खबर गरेका थिए। उक्त पीडा हामीले थाहा पाउने लगत्तै आज नेपाल संवाद टिम बर्दिया स्थित मिना बस्ने घरमा पुगेर केही रासन पानी सहयोग लगेर गएका थियो।
हजुर।
तपाईँको छोरी कहाँ हुनुहुन्छ?
छोरी इन्डिया गइसक्यो।
इन्डिया?
हजुर।
अनि अहिले बच्चाहरूको तपाईँले रेखदेख हो?
मैले रेखदेख गरेको छु। बिहान त्यत्तिकै परीक्षा दिनु गयो, अहिले फेरि उतातिर गएको थिएँ, पिठो दिएको थिएँ, त्यही आएर रोटी हालिदिनु भएको थियो भर्खरै।
ए, तपाईँको घर कहाँ हो नि?
घर त मेरो पनि यहीँ हो के अरे, मेरो पनि त्यस्तै छ, अब के भन्नु, एउटा घर छ।
घर कसको हो नि?
यो लामिछाने माइला भन्छन्।
यो भाडामा हो?
भाडामा।
भाडामा।
हजुर।
बास तपाईँको छोरीको घरै छैन?
छैन।
सुकुम्बासी जस्तै?
हजुर, सुकुम्बासी नै हो।
नागरिकता छ कि छैन?
नागरिकता छ।
नागरिकता छ?
हजुर।
अनि तपाईँको ज्वाइँको मृत्यु भयो?
हजुर, 2 वर्ष भयो अहिले।
2 वर्ष क्यान्सर लागेर।
हजुर।
त्यसपछि तपाईँको छोरीका कतिवटा छोरछोरी?
चारवटा छोरछोरी।
चारवटा।
दुईवटा लिएर गए, दुईवटा यहीँ।
अनि कसरी घर खाना खर्चदेखि घर भाडादेखि कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
भाडाको लागि त कति आएर सुनाउँछन्। अहिले पनि यही के को महिनामा यो माघी मान्नेमा दिएपछि दियो, दिएन भने चाहिँ नानी दुःख नमान्नु, छोडेर जानु, अनि म ताला लगाएर बन्द गरिदिन्छु भनेर यसको 3000 छ।
कति छ भाडा यसको? एक महिनाको 3000?
हजुर, तिनवटा कोठाको 1000 1000।
तिनवटा कोठाको 3000?
हजुर।
महँगो भएन र?
धेरै महँगो भयो, के गर्ने, बस्ने बासै नपाएपछि।
जस अब गाह्रो छ तपाईँलाई?
धेरै गाह्रो छ।
अब कसैले सहयोग गरेन भने यहाँ खाना पनि पाक्दैन।
एक दिन त्यस्तै भएर फेरि उहाँको घरमा गयौँ, फेरि उहाँले दिनुभयो आफ्नो सक्दो चामल आमल दिनुभयो, अनि ल्याएर पकाएर खुवाएको।
अवस्था भन्नुहोस् त, के हो खास?
उहाँको अवस्था चाहिँ एक दिन म पनि घरमै बसिरहेको थिएँ। घरमै बस्दाखेरि चाहिँ उहाँले कसले भन्दैछ, उहाँ माताजीसँग जानुभयो भने तपाईँलाई केही सहयोगहरू मिल्छ, उहाँले चाहिँ मिडियाहरूसँग चिनजान छ, उहाँको मिडियाहरूले हर कोहीलाई धेरैलाई सहयोग गर्नुभएको छ भनेर कसले मसँग पठाइदिए रहेछ। उहाँ पठाइसकेपछि मसँग आउनुभएको थियो। आइसकेपछि चाहिँ मसँग घर खाने चामल पनि छैन, बच्चाहरूलाई पढाउने शिक्षा दीक्षा गर्न पनि मैले सकिरहेको छैन। मेरो लगभग 2-2.5 वर्षको छोरी छ, ऊ पनि मुटुको बिमारी छ, उसलाई केही सहयोग गरिदिनु पर्यो र मेरो आवाज पत्रकारहरूसँग पठाइदिनु पर्यो भन्ने कुराहरू उहाँले राखेपछि मैले चाहिँ हजुरहरूबाट ठुलो आशा राखेर हजुर तपाईँ हामी सबै मिलेर के कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा राखी हजुरसँग मैले जानकारी दिएर हजुर चाहिँ यहाँ आएर पनि धेरै कुराको सहयोग गर्नुभयो र अहिले पनि धेरै 4 बोरा चामल, तेल, तिउन तरकारीहरू सबै सहयोग गर्नुभएको छ। त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद र आगामी दिनहरूमा पनि हजुरले दिनदुखीको सेवा गर्दै अगाडि बढ्ने अवसर मिलोस् भनेर भगवान् भोलेनाथ पशुपतिनाथसँग प्रार्थना र कामना गरेको छु।
अहिले एकाएक आउँदा यो घरमा आउँदाखेरि मिना
जानुभएको थियो, हामीलाई चाहिँ घरमा खाने रासन पानी पनि छैन, फेरि केही सहयोग गर्नु पर्यो भनेर घरमा पुग्नु भएको थियो। मैले सकेको थोरै सहयोग पनि दिएँ र मिना दिदी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि केही परदेशमा बच्चा बिमारी भएको छ, कमाउँछु बच्चाहरूलाई घर खर्च चलाउँछु भनेर जानुभएको, तर उहाँ पनि फेरि बच्चा बिमारी भएको छ, घर आउन सक्ने अवस्था पनि छैन, बच्चालाई बचाउन सक्ने अवस्था पनि छैन, फेरि केही गरिदिनु पर्यो माताजी, तपाईँहरूकै सहारामा छौँ, तपाईँको आशमा छौँ भनेर चाहिँ आमा रुँदै फेरि मेरो घर दैलोसम्म जानुभएको थियो। त्यसपछि फेरि हजुरहरूलाई अब यताबाट पनि खबर आएछ, फोन गर्नुभएको रहेछ, म फेरि पनि कुरा राख्छु उहाँहरूसँग भनेर आमाहरूलाई थोरै सहयोग मैले पनि सकेको थोरै पठाएर रासन पानी थोरै थोरै, धेरै होइन है, त्यो पठाएर चाहिँ मैले उहाँहरूलाई घर पठाएको।
हेर्नुहोस् त विडम्बना हुनुहुन्छ। यता आऊ त बाबु, के गर्न जानुभएको?
मम्मी कोही कमाएर बहिनीलाई औषधि गर्छु भनेर।
बहिनी बिरामी छ हो? के भयो बहिनीलाई?
बहिनीको खै त टाउकोमा पानी जमेछ भन्दैन थियो।
मुटुमा? मुटुमा पानी जम्यो अरे? बिरामी भइसकेपछि म चाहिँ बहिनीको उपचार गर्छु भनेर जानुभयो। आफै कमाउने उतैतिर उपचार गर्ने होइन त? अनि यहाँ कतिजना हो बस्ने?
अनि म, भाइ, अनि मामाको छोरा, अनि दिदी र आमा,
पाँचजना यहाँ बस्नुहुन्छ। यो घर आफ्नै हो?
नै, भाडामा।
पहिले पनि भनिसकेका थियौँ यो घर भाडामा हो।
उहाँहरूको नाममा सम्पत्ति भन्ने कुनै केही पनि छैन। तर यही बाबुले हामीलाई फोन गरेर अङ्कल हाम्रो घरमा रासन सकियो भनेपछि हामी चाहिँ अहिले तत्कालै केही रासन लिएर आएको छौँ। यो 5 बोरा चामल छ बाबु, होइन? ए 4 बोरा, 4 बोरा यो यसमा चामल छ। अनि यहाँ चाहिने सामान सबै हामीले चाहिँ ल्याइदिएका छौँ है। 1 लिटर तेल, अनि त्यसै गरी हामीले चाहिँ यो सरफ र 1 दर्जन साबुन ल्याइदिएका छौँ, नुहाउने साबुन। आज चाहिँ मिना दिदीको घरमा छौँ र उहाँहरूलाई चाहिने सामान सामग्रीहरू तत्कालै केही राहत होस् भन्नका निम्ति हामीले ल्याइदिएका छौँ। र फेरि पनि हामी यो परिवारलाई सक्दो कहीँबाट सहयोग जुटेछ भने हामी चाहिँ सहयोग गर्नेछौँ। र यो घरमा निकै खाना बस्न निकै समस्या छ उहाँहरूलाई।